भर्खर भर्खर विवाह भएको, आफूलाई माइत जान मन लागिरहन्छ, तर बुढाले छोड्नै मान्दैनन्। बिहान गएर बेलुका आउन भन्छन्, रात छोड्नै मान्दैनन्। अर्को कुरा चाहिँ अब सासु आमाको त कुरै नगरौँ, अब उहाँको त भर्खर चाहिँ उहाँ भाँडा माझ्ने र खाना पकाउने कामबाट उहाँले बुहारी आएपछि रिटायर्ड हुनुभएको छ। अब उहाँले त बुहारीलाई ए बिहा गरेकी चाहिँ बुहारी छोरी मान्छे धेरै माइत जानु राम्रो हुँदैन भनिदिनुहुन्छ। जाडोमा कति गाह्रो छ भाँडा माझ्न, खाना पकाउन। अब के गर्ने त? समस्या छ भने भर्खर भर्खर विवाह गरेका छोरी मान्छेहरूको लागि आजको भिडियो एकदम काम लाग्छ। शास्त्रमा विवाह पछिको वर्ष दिन पहिलो कुन कुन महिनामा चाहिँ श्रीमानको घरमा बस्नु हुँदैन र बसियो भने चाहिँ क कसलाई पिर्छ भनेर बताइएको छ। एकदम ध्यान दिएर सुन्नुहोला। विवाह पछिको पहिलो असार महिनामा पतिको घरमा कुनै बुहारी बसिन् भने सासूलाई पिर्छ। 6 मासमा बस्यो भने आफैलाई पिर्छ। विवाह गरेको पहिलो जेठ महिनामा श्रीमानको घरमा बस्दाखेरि जेठाजुलाई पिर्छ। पुस महिनामा ससुरालाई पिर्छ र पहिलो मलमासमा आफ्नै पतिलाई पिर्छ। र विवाह गरेको पहिलो चैत्र महिनामा यदि श्रीमानको घरमा छोरी बसिन् भने आफ्नै बुबालाई अर्थात् आफ्नै जन्म दिने पिताजीलाई कष्ट हुन्छ भनेर मुहूर्त ग्रन्थहरूमा बताइएको छ। उद्वाहत प्रथमे शुचौ यदि बसेद भर्तृगृहे कन्यका हन्यात जननीं क्षये निज तनुं ज्येष्ठे पति ज्येष्ठकम भनेर। त्यसकारणले गर्दाखेरि अब तपाईहरुलाई चाहिँ यदि यी महिनाहरू बार्नु भएको छैन भने बार्नु होला। शास्त्रको कुरा कहिले पनि झुटो हुँदैन र शास्त्रमा चाहिँ विशेष गरी चाहिँ यो 2080 साल भदौ यता विवाह गरेका जोडीहरूले नि अब आउने 2083 साल जेठ महिनामा मलमास अर्थात् पुरुषोत्तम महिना अर्थात् अधिक मास पर्छ। त्यसकारण 2080 साल भदौ यता विवाह भएका छोरी चेलीहरूले अब आउने 2083 साल जेठ महिनामा मलमासमा अधिक मासमा, जसलाई चाहिँ यो के अरे पुरुषोत्तम मास पनि भनिन्छ, त्यसमा श्रीमानको घरमा बस्नु हुँदैन। यदि बसियो भने पतिलाई हानि गर्छ, श्रीमानलाई नराम्रो गर्छ भनेर बताइएको छ। त्यसकारणले अब तपाईहरुलाई चाहिँ अब माइत जाउँ जाउँ भएको छ हैन, अब सासूले पनि पठाउँदैनन्, श्रीमानले पनि छोड्न मान्दैनन् भने तपाईहरुलाई शास्त्रमा यो यो कुरो गरेको छ हुँदैन अरे भनेर ट्याक्क भन्नुहोस्, नभए यो भिडियो देखाइदिनुहोस्, नभए सेयर गरेर उहाँहरूलाई पठाइदिनुहोस्। तपाईहरुलाई हुन्न नजा भन्नुहुन्न है। ल।